हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 सालको वार्षिक भविष्यफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको एउटा जलतत्व राशि, दुई स्वभाव राशि र अत्यन्तै बुद्धि र विवेकले ज्ञान र संस्कारले युक्त राशि, अन्तिम राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा तपाईको पुरा एक वर्षको लेखाजोखाको बारेमा बताउने छु, किनकि जुन वार्षिक फलको लागि चाहिने आवश्यक ग्रहको मैले यहाँ नोटिस गरिसकेको छु, जसको लागि तपाईको लागि जुन राशि लग्न कुण्डली तपाईको मीन हुन्छ र मीन लग्नमा स्वयं शनिदेव विराजमान छन् भने द्वितीय घरमा तपाईको सूर्यदेव यो हरेक महिनामा एक घण्टा राशि परिवर्तन गर्नेछन्। त्यस्तै गरेर बृहस्पति देव पनि पुरा 13 महिनाको यो वर्ष पुरा चतुर्थ स्थानमा सुख स्थानमा, केतुदेव तपाईँको छैटौँ ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटको स्थानमा भने बाह्रौँ विदेश स्थानमा खर्चको स्थानमा राहु देवता विराजमान छन्। त आदरणीय दर्शकवृन्द, यो वर्ष तपाईँको लागि यस्तो महत्त्वपूर्ण एउटा योग बनेको छ, किनकि दुईटा ग्रह तपाईँका केन्द्रवर्ती भएर बसेका छन्। पहिलो कुरा त विगतको समय तपाईँको 2.5 वर्ष तपाईँले पहिलो आद्य साढे साती पार गरिसक्नु भएको छ भने अब यो जुन 82मा वैशाख 6 गतेबाट तपाईँको शनिदेव कुम्भ राशि पार गरेर मीन राशिमा तपाईँको आफ्नै राशिमा आएर विराजमान हुनेछन्, जुन बृहस्पतिको घरमा हुन त शनि पहिले पनि आफ्नै स्वयंकै घरमा थिए छन त, तर बाह्रौँ एउटा खर्च स्थानमा आद्य साढे सातीको जुन पहिलो अस्तव्यस्त भागादौडी खर्च अनेक स्थानमा तपाईँलाई शनिदेवले यहाँ अनेक प्रकारको यातनाहरू तपाईँले भोगेर आइसक्नु भएको छ भने अबको समय तपाईँको लागि यो मध्य साढे साती रहनेछ। मध्य साढे सातीमा तपाईँको छातीमा शनिदेवको उपस्थिति रहनेछ भने छातीमा तपाईँलाई किनकि यसले स्वास्थ्य सम्बन्धी विशेष असर पार्न सक्छ यो वर्ष। यो तपाईँको लग्न हो, व्यक्तित्व तपाईँको शिरमा आएर शनिदेव विराजमान छन्। तपाईँको बेला बेलामा तपाईँलाई टाउको दुख्ने, टाउको भारी भए जस्तो महसुस हुन सक्ने अथवा कहिलेकाहीँ चिडचिड खालको स्वभाव हुन सक्ने, रिस उठ्न सक्ने तपाईँलाई सम्भावना रहन सक्छ र साथसाथै मान सम्मानमा कहीँ न कहीँ थोरै हल्का आघात पनि नहोला भन्न सकिन्न। तर पनि एकादशीस भएर तपाईँको एकादशीस र व्ययस भएर लग्नमा आउँदै गर्दा एउटा कुरामा तपाईँलाई के फाइदा हुन सक्छ भन्दा शनिदेव लाभेश र व्ययेश भएर यहाँ बाह्रौँ लग्नमा आउनु भयो, किनकि विदेशी स्थानको मालिक स्वयं लग्नमा आउनु, विदेशमा सफलता, वैदेशिक सफलताको योग तपाईँलाई यहाँ पुरा बनेको छ। र साथसाथमा शनिदेवको तृतीय दृष्टि तृतीय स्थानमा, किनकि शनिदेव तृतीय स्थान, सप्तम स्थान र दशम स्थानमा पूर्ण दृष्टि रहन्छ भने तेस्रो घरमा एउटा मेहनतको घर, इन्कम स्थान, त्रिशराय स्थानमा शनिदेवको दृष्टि त पनि शनि शुक्रका मित्रका घरमा, परम मित्रको घरमा शनिदेवको दृष्टि हुँदै गर्दा यहाँबाट तपाईँलाई दाजुभाइको बन्धुबान्धवको सुख तपाईँले पाउनुहुन्छ, दिदीबहिनीहरू, फुपू दिदीहरू, या विशेष गरेर भन्नुपर्दा तपाईँको नाक कान गला कलाले तपाईँलाई साथ दिनेछ। किनकि यदि तपाईँ कलाकारी क्षेत्रमा हुनुहुन्छ अथवा कुनै खेल जगतमा हुनुहुन्छ अथवा कुनै इन्जिनियरिङ क्षेत्र, हार्डवर्किङ जहाँ भागादौडी, मार्केटिङको काम गर्नुभएको छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष सफलता शनिदेवद्वारा यहाँ मिल्नेछन्। तर एउटा कुरा के हुन्छ भने अतिरिक्त तपाईँलाई जिम्मेदारी भार या तपाईँले एउटा काम पुरा गर्ने बित्तिकै अर्को काम तपाईँलाई आइलाग्न सक्छ, कसैको अतिरिक्त काम गरिदिनु पर्ने अवस्था हुन सक्छ। यो कुरामा अलिकति सावधानी अपनाउनु होला, किनकि मिहिनेत अत्यन्तै गर्नुपर्नेछ। तर जति मिहिनेत गरे पनि अनेक प्रकारका चुनौतीहरू आइलाग्छन्, चुनौतीको सामना तपाईँले हाँसी हाँसी पार गर्न सक्नुहुनेछ। किनकि शनि एउटा स्वयं एउटा हठी कर्मठ र कर्मको फलदाताको न्यायाधीश, जगतको न्यायाधीश भएको कारणले गर्दा जस्तै दुःख कष्ट परे पनि हार नखाने खालको, त्यति छिट्टै नआत्तिने खालको शनिदेव एउटा दृढ सङ्कल्पित ग्रह भएको कारणले गर्दा तपाईँलाई त्यो क्षमता, रिस्क पावर तपाईँको बढ्नेछ भने साथसाथमा शनिदेवको सिधा दृष्टि तपाईँको सप्तम भावमा पर्नेछ। सातौँ स्थानको तपाईँको एउटा मदन क्रीडा, दाम्पत्य जीवन, वैवाहिक क्षेत्र, प्रेम क्षेत्र, बिजनेस क्षेत्र, पार्टनर क्षेत्रमा तपाईँलाई काम गर्ने दैनिक तपाईँको दैनिक या पनि जुन जुन दैनिक रोजगारीका कामहरू हुन्छन्, जुन हाजिरीमा ढेडीमा काम गर्ने खालको हुन्छ, यस्तो व्यक्तित्व पनि तपाईँको एउटा सामाजिक यो तपाईँ हो भने तपाईँको सामाजिक दायरा, सामाजिक प्रतिष्ठा, तपाईँको छवि समाजमा कस्तो हुन्छ त, तपाईँको एउटा अपोजिट ब्याकग्राउन्ड कस्तो रहन्छ त भन्दा उच्च विलासी दृष्टि छ।
व्यक्तित्व तपाईँको आभा मण्डल त अत्यन्तै राम्रो हुन्छ। ठुला ठुला व्यापारी वर्गहरूसँग तपाईँको सम्बन्ध हुन सक्छ। कुनै नयाँ पार्टनर क्षेत्रमा तपाईँले काममा हात हाल्न सक्नुहुन्छ अथवा पहिलेदेखि नै गर्दै आइरहनु भएको छ भने पनि पार्टनर क्षेत्रमा तपाईँलाई उचाइ माथि त पुग्नेछ, व्यापारमा अत्यन्तै सफलता त पाउनुहुनेछ। तर त्यो हुँदाहुँदै पनि शनिको दृष्टि कहीँ न कहीँ अलिकति खराबीपन हुने कारण भएको कारणले गर्दा कहिलेकाहीँ तपाईँका बन्धुबान्धवमा या कहीँ आफन्ती जस्ता तपाईँका सहयोगी पार्टनरहरू या तपाईँलाई हेल्प गर्ने तपाईँका मित्र मण्डलीहरूमा कहिलेकाहीँ झकाझकी हुन सक्छ या मनमुटावको स्थितिहरू यहाँबाट पनि आउन सक्छन् भने सप्तममा तपाईँको शनिको दृष्टिले वैवाहिक जीवनलाई अलिकति निरस बनाइदिन सक्छ या श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति मतभेदका कुराहरू हुन सक्छन्। कुनै शङ्का उपशङ्काको विषयलाई लिएर एउटा ठुलै डिस्कस तपाईँको चल्न सक्छ या साथसाथमा पार्टनर क्षेत्र तपाईँको छुट्न सक्छ। यदि पुरानो गर्दै हुनुहुन्छ भने छुट्न सक्छ या पार्टनर क्षेत्रमा कुनै समाधान या कुनै परिमार्जितका कुराहरू पनि हुन सक्छन्। र गुप्ताङ्ग बिमारी सम्बन्धी शनि एउटा नपुंसक ग्रह भएको कारणले गर्दा कतै न कतै तपाईँको यौन जन्ममा इच्छा कमी हुन सक्छ या कुनै नपुंसकता या कुनै पिसाब सम्बन्धी बिमारी, अति शीघ्र पतन या अति कामुकता या अल्प कामुकता या कुनै पनि प्रकारका यस्ता विलासिता वस्तुतर्फ तपाईँ जान सक्नुहुन्छ या विलासिताबाट तपाईँको मन अचानक हट्न सक्छ। र साथसाथमा अलिकति पाइल्सको बिमारी, गुप्ताङ्ग बिमारी, कुनै न कुनै यस्ता रहस्यमय बिमारीहरू पनि नहोलान् भन्न सकिन्न। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। श्रीमान श्रीमतीको सम्बन्धलाई मधुर सम्बन्ध बनाउने प्रयास निरन्तर गरिरहनुहोला, किनकि सानो कुरामा पनि तपाईँले थोरै डिस्कस बहस के वाद विवाद नगर्नुहोला। वाद विवाद गर्नुभयो भने विषय अझ ठुलो हुनसक्छ, तपाईँको झगडा बढ्न सक्छ। त्यस्तै गरेर शनिदेवको दशम दृष्टि तपाईँको कर्म क्षेत्रमा परिरहेको छ। कर्म क्षेत्र बृहस्पतिको घर भएको कारणले गर्दा स्वयं बृहस्पतिकै घरमा नै विराजमान छन् भने अर्को बृहस्पतिको दोस्रो अग्नि तत्त्व राशिमा दशम कर्म क्षेत्रमा शनिको सिधा दृष्टि दशममा पर्नु एक प्रकारले पैतृक सम्पत्तिमा केही वृद्धि हुन सक्छ। पिताको स्वास्थ्यमा या पिताको तर्फबाट तपाईँलाई केही साथ सपोर्ट त मिल्न त सक्छ, तर कहीँ न कहीँ समाजमा अलिकति चुनौतीहरू तपाईँलाई धेरै आइरहन सक्छन् या सामाजिक खुट्टा तान्नेहरू, तपाईँका प्रतिद्वन्द्वीहरू धेरै सलबलाउन सक्छन्। गुप्त शत्रुहरूले तपाईँलाई भित्रभित्रबाट कहीँ न कहीँ दुःख दिने या षड्यन्त्र रच्ने प्रयास गर्न सक्नेछन्, तर विजयी तपाईँ रहनुहुनेछ। बाँकी तपाईँले शनिदेवको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने यति बेला यो वर्ष तपाईँको लागि उच्च पद पदासीनमा तपाईँ पुग्न सक्नुहुन्छ, किनकि कर्म क्षेत्र हो शनि, एउटा कर्मठ स्वयं कर्मठ हुन्, कर्मका अधिकारी, कर्मका न्याय दण्डदाता भएको कारणले गर्दा राजनीति क्षेत्रमा तपाईँ जान सक्नुहुन्छ। कुनै ठुला ठुला ठेकदारीपनमा तपाईँ ठेकदारी बन्न सक्नुहुन्छ या कुनै अध्यक्ष पद या कुनै सचिव या एक प्रकारले एउटा विशिष्ट पद प्रतिष्ठामा तपाईँ पुग्न सक्नुहुन्छ। यदि बिजनेस व्यापारमा हात हाल्नु भएको छ भने गाडी लाइन, शनि, फलाम, डिजेल, पेट्रोल, कोइलासित सम्बन्धित भैँसी फर्म, गाई फर्म या बाख्रा फर्म या कुनै पनि कुखुरा, सुँगुर बङ्गुर यस्ता जति पनि पशु पक्षीका यस्ता केही कृषि फर्महरू छन् या कुनै पनि अर्ग्यानिक तपाईँले कृषि क्षेत्र जस्ता जेटिए बनेर या कहीँ कहीँ नर्सरीको खोलेर या यस्ता अर्ग्यानिक जति कृषिलाई चाहिने बिउ बिजनको खालको यस्तो कामहरूमा पनि तपाईँ हात हाल्न सक्नुहुन्छ या त्यस्ता क्षेत्रमा या कुनै पनि रेलवे लाइनमा, गाडी लाइनमा, ठेक्कापट्टा, दलाली, कमिसन, होटल, रेस्टुरेन्ट या गाडीसितको जति पनि फलामसित गाडीसित सम्बन्धित इन्जिनियरिङ खालका विषयवस्तुहरू, अलकत्रा, रोड, ठेक्कापट्टा यस्ता चिजहरूबाट तपाईँले विशेष गरेर मेटेरियल सम्बन्धी, घर गृह निर्माण सम्बन्धी यस्ता क्षेत्रमा हात हाल्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। तर शनिदेवको स्थिति आराधना गर्नुहोला। हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला र सक्नुहुन्छ भने शनिबार र शनिबार पिपलीको जल खानुहोला र महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्न सक्नुहुनेछ। साथसाथमा गरिब दुखीहरूलाई नसताउनु होला, अन्याय अत्याचार कसैलाई नगर्नुहोला, किनकि तपाईँले गरेको कर्मको फल हरेक लेखाजोखा शनिदेवले राख्नेछन्। जस्तै अवस्थामा पनि तपाईँले कसैले देखेको छैन भनेर हुँदैन। शनिदेवको दृष्टि 24 घन्टा तपाईँमाथि परिरहेको छ। तपाईँ साढे सातीको दौरमा हुनुहुन्छ। जान अन्जानमा कुनै पनि भुलचुक नगर्नुहोला। विशेष सावधानी अपनाएर अगाडि बढ्नुहुन्छ भने शनिदेवसित पनि डराउनु पर्दैन, किनकि कर्मको फलदाता भनिसकेपछि तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल तपाईँले भोग्ने हो। त आदरणीय दर्शकवृन्द, विशेष अर्को ग्रह तपाईँलाई यहाँ विशेष पावरफुल ग्रह कुन छ भने यति बेला दशम कर्म क्षेत्रको मालिक र लग्न क्षेत्रको मालिक दुईटा केन्द्रवर्ती, केन्द्रको स्वामी भएर केन्द्रेश भएर चतुर्थ स्थान र सुख स्थानमा बृहस्पति जस्तो महान बुद्धिजीवी एउटा संस्कारी वैदिक ग्रह गएर यहाँ आएर बस्नु सुखको वृद्धि हुनेछ। सुखै सुख, सुख ऐश्वर्यमा समृद्धिमा तपाईँको वृद्धि हुनेछ भने यदि आमा हुनुहुन्छ भने आमाको विशेष स्नेह तपाईँलाई प्राप्त हुन सक्छ र मातृभूमिबाट तपाईँलाई ख्याति प्राप्त हुनेछ। मातृभूमिबाट तपाईँलाई लाभ मिल्न सक्छ या माताबाट या माताहरू अन्य कुनै पनि माता समान व्यक्तित्वहरूबाट, आमा समूहबाट या कुनै पनि महिला पक्षबाट, महिला वर्गहरूबाट र साथसाथै मित्र मण्डलीहरूबाट। विशेष गरेर बृहस्पति भनेको तपाईँको शिक्षासित सम्बन्धित शिक्षा, संस्कार, संस्कृति, बुद्धि, अलराउन्डर एक प्रकारले भन्नुपर्दा सर्वाङ्गीण विकास यहाँबाट हुनेछ। छाती फुलाएर तपाईँ गौरवान्वित भएर हिँड्न पाउनुहुन्छ, लोकप्रियता बढ्नेछ भने साथसाथमा कहीँ न कहीँ जग्गा जमिनसित सम्बन्धित, प्लटिङसित सम्बन्धित, गाडी वाहनसित सम्बन्धित कारोबार गर्नुभएको छ भने तपाईँलाई विशेष मनज्ञ आम्दानी तपाईँले यहाँबाट कमाउनु हुनेछ। कुनै नयाँ घर किन्न सक्नुहुन्छ, जग्गा जमिन थप्न सक्नुहुन्छ या कहीँ न कहीँ तपाईँले कुनै अचल सम्पत्तिमा वृद्धि गर्न सक्नुहुन्छ। यो बृहस्पतिद्वारा यहाँ अत्यन्तै राम्रो योग बनेको छ भने लग्नेश गरी यहाँ आउनु मान सम्मान, सत्ता, अधिकार, उच्च शिक्षा, कुनै पिएचडी गर्दै हुनुहुन्छ, ब्याचलर गर्दै हुनुहुन्छ या कुनै पनि विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा, जापानिज भाषा या अन्य कुनै पनि यस्ता ठुला बडा स्तरीय कुनै यस्ता राष्ट्रिय कुनै भाषाहरूको या कुनै तालिम टेक्निक के लिनुभएको छ कुनै भने अवश्य पनि तपाईँ यस्ता क्षेत्रमा विशेष लाभ पाउनुहुनेछ। र साढे साती हुँदा हुँदै पनि यो वर्ष तपाईँ मीन राशिका कुनै पनि महिला पुरुषहरू हुनुहुन्छ भने विशेष गरेर युवा युवतीहरू जो जागिरका योग्य हुनुहुन्छ, जसले लोकसेवाको लागि या कुनै पनि सरकारी क्षेत्रमा तपाईँले आवेदन दिएर बस्नुभएको छ या डिबी भर्नुभएको छ, कुनै पनि विदेशको लागि विशेष युरोप कन्ट्रीको लागि अप्लाई गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँको यो वर्ष विदेश सफलता योग, एउटा उच्च कोटिको सरकारी जागिरको योग र साथसाथमा कहीँ न कहीँ बिजनेस व्यवसायमा पनि तपाईँले आफ्नै स्वतन्त्र कुनै उद्योग, लघु उद्योगहरू या कुनै घरेलु उद्योगहरू खोलिरहनु भएको छ या खोल्न सोच्दै हुनुहुन्छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ मिल्नेछ। बृहस्पतिको सिधा दृष्टि तपाईँको लागि 1 2 3 4 5औं दृष्टि तपाईँको, किनकि बृहस्पतिको पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि रहनेछ भने पञ्चम दृष्टिमा अष्टम स्थान एक प्रकारले भन्नुपर्दा एउटा आयु स्थान तपाईँको गुप्त मार्गबाट कमाइ हुने, आध्यात्मिक क्षेत्रमा उन्नति, साधना, तन्त्र मन्त्र यन्त्र साधना गर्ने, कुनै मन्त्र द्रष्टा मन्त्रको निर्माण गर्ने या कुनै पनि मन्त्रलाई साधना सिद्धि गर्ने समय तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो छ। कुनै गुफामा गएर या कहीँ राम्रा धार्मिक मन्दिरहरूमा गएर तपाईँ तान्त्रिक कुनै कुनै सिद्ध तन्त्र विधान या कुनै उद्देश्य आफ्नो कुनै यस्ता आध्यात्मिकसित सम्बन्धित तपाईँ उच्च आसनमा पुग्न सक्नुहुन्छ, कुनै योग टिचर, योग गुरु बन्न सक्नुहुन्छ या कसैसित तपाईँले दीक्षा लिन सक्नुहुन्छ, दीक्षित बन्न सक्नुहुन्छ, अथवा कहीँ न कहीँ पुरातत्व विभागबाट या युट्युबबाट प्रोफेसनल कुनै यस्ता जहाँ बोलेर खाने चिजहरू छन् त्यस्ता क्षेत्रबाट तपाईँलाई यहाँ विशेष विशेष लाभ मिल्नेछ। सेयर मार्केटसित सम्बन्धित या युट्युबसित सम्बन्धित या उद्घोषक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, ज्योतिषी, कर्मकाण्डी, पुरोहित या कुनै पनि मोटिभेसनल स्पिकर या प्रोफेसर, वकिल, जज, सामाजिक अभियन्ता या पत्रकार कुनै पनि हुनुहुन्छ जहाँ बोलिरहनु पर्ने अवस्था तपाईँलाई धेरै छ, जहाँ बोलेर खानुहुन्छ त्यस्ता क्षेत्रमा तपाईँलाई बिल्कुलै तपाईँलाई 100% यहाँ सफलताको योग बनिरहेको छ भने दशम स्थानमा कर्म क्षेत्रमा बृहस्पतिले आफ्नै घरमा दृष्टि लगाइरहेका छन्। एउटा हंस नामक पञ्च महापुरुष राज्यको पनि निर्माण केही तपाईँले फल पाउनुहुनेछ। साथसाथमा यश कीर्ति पताका धरा पताका फहराउने कुल दीपक योग बनेको छ भने एउटा सत्ता अधिकारको प्राप्तिको योग बनेको छ। पिताको स्वास्थ्यमा मान सम्मान हुनेछ, पैतृक स्थानमा वृद्धि हुनेछ पिताद्वारा या पितातुल्य व्यक्तित्वहरूबाट या विशेष गरेर समाज, यो भनेको समाज पनि हो, समाजबाट तपाईँलाई एउटा कुनै यस्तो यश कीर्ति फैलिनेछ, तपाईँले गरेको कामको एउटा सराहनीय, तपाईँले एउटा प्रशंसाको पात्र बन्न पाउनुहुन्छ, तपाईँ एउटा प्रेरणाको स्रोत बन्न पाउनुहुनेछ। तपाईँले गरेको कर्मलाई लिएर अन्य मान्छे प्रेरित हुनेछन् र धर्मलाई पनि केही सहयोग सपोर्ट गर्न सक्नुहुन्छ। धार्मिक अभियन्ता बनेर पनि तपाईँ या राजनीति क्षेत्रमा हात हालेर पनि तपाईँलाई विशेष ख्याति यहाँ प्राप्त हुने नै छ। साथसाथमा बाह्रौँ विदेशी स्थानमा स्वयं लग्नेशको दृष्टि, स्वयं बृहस्पतिको दृष्टि यहाँ छ, स्वयं राहुदेव उपस्थित छन् भनेपछि विदेशको सफलताको योग बनिरहेको छ। अनेक प्रकारको यात्राहरू तपाईँले तीर्थ यात्रा, मोक्षदायक यस्ता पुण्य परम पुण्य पावन तीर्थमय यात्राहरू या गङ्गा स्नानका पुण्य फलहरू पाउनुहुनेछ। हुनसक्छ तपाईँका धेरै यात्राहरू भइरहने हुँदाखेरि भागादौडी अत्यन्तै रहन सक्छ। अस्तव्यस्त जीवनमा अलिकति सुखमा थोरै कमी यहाँ राहुले पनि गराउन सक्छन् भने खुट्टामा कमजोरी, देब्रे आँखामा समस्या या आफ्नो अङ्कल आन्टीहरूसँगको सम्बन्धमा अलिकति थोरै कतै कष्टका योगहरू पनि यहाँ नहोला भन्न सकिन्न। यो कुरामा भने विशेष सावधानी अपनाउनु होला। राहुदेव र केतुदेवको गोचरको अनुपातले हेर्दाखेरि यो वर्ष तपाईँले आकस्मिक कुनै नयाँ केही कार्य थाल्न पनि सक्नुहुनेछ भने छैटौँ केतुले कुनै पनि प्रकारका ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा झन्झटबाट तपाईँलाई पार लाउनेछन्। यो अत्यन्तै पावन परम योग बनेको छ तपाईँलाई। एक प्रकारले साढे साती हुँदा हुँदै पनि साढे सातीको फल त कहीँ न कहीँ अनावश्यक आरोप, कोर्ट कचहरी यस्ता झमेलाहरू आइलाउन सक्छन्, तर त्यो आइलाउँदै पनि कहीँ न कहीँबाट तपाईँलाई बृहस्पतिको गोचर राम्रो हुँदा र साथसाथमा राहु र केतुको गोचर राम्रो भएको कारणले गर्दाखेरि तपाईँलाई विशेष सफलताको योग बन्छ। शत्रु नाश हुनेछन्, ऋण रोग मुद्दा मामिला झगडा यस्ता कोर्ट कचहरीहरू समाप्त हुनेछन् भने कुनै नयाँ लोन लिएर केही काम गर्न आँट्दै हुनुहुन्छ भने पनि तपाईँले नयाँ लोन प्राप्त गर्न सक्नुहुन्छ। उधारो पैसा कहीँ न कहीँ ब्याजमा दरमा, सस्तो ब्याज दरमा तपाईँले सजिलै पाउन सक्नुहुनेछ।
त्यस्तै गरेर सूर्यदेवको गोचर भनेको तपाईँको सुरुवात नै तपाईँको किनकि सूर्यदेव हरेक महिना एउटा राशिमा विराजमान हुने गर्दछन्। वैशाख महिनामा मेषबाट सूर्यको उदय हुन्छ भने जेठमा वृषबाट, असारमा मिथुनबाट, यस्तै गरेर क्रमशः तपाईँको यो पुरै 12 महिना यसरी सूर्यको गोचर यहाँ रहन्छ भने पहिलो महिना तपाईँको जुन वैशाख महिना नै उच्च राशिबाट त्यो पनि धनभावमा एउटा बाणीमा रहेका छन्। सुरुवातमै तपाईँको बाणीमा एउटा ओजस्विता आउनेछ, प्रभावशाली तपाईँ बन्न सक्नुहुन्छ। कुनै पनि वाद विवाद प्रतियोगितामा तपाईँ विजयी रहन सक्नुहुनेछ भने नालनाता कुटुम्ब, घर परिवार, आफन्त, छरछिमेक या पिता या पिता समानका कुनै पनि राज्य स्तरका व्यक्तिहरूसँग तपाईँले पूर्ण रूपमा यहाँबाट लाभ पाउनुहुनेछ नै। बाँकी अलिकति आँखामा भने तपाईँलाई थोरै समस्या हुनसक्छ। एउटा वाणी स्थान हो, सूर्य एउटा क्रूर ग्रह भएको कारणले गर्दा र राजा स्वयं अलिकति राजसी ग्रह भएको कारणले गर्दा, रजोगुणी भएको कारणले कहीँ न कहीँ तपाईँको वाणीमा केही कठोरपना आउन सक्छ, अलिकति अहङ्कारको भावना तपाईँलाई जागृत हुनसक्छ, मन अलिकति चिडचिडा खालको हुनसक्छ, तपाईँको स्वभावमा चिडचिडापन आउन सक्छ भने यो कुरामा वाणीमा भने अत्यन्तै नियन्त्रण राख्नुहोला। वाणीमा सुमधुर सम्बन्ध बनाउने प्रयास गरिरहनुहोला, नत्र घर परिवारबाट तपाईँ टाढिन सक्नुहुन्छ अथवा घर परिवार तपाईँसँग ठुलो बहस या रिसानी या कहीँ न कहीँ आफन्तहरूबाट मनमुटावका स्थितिहरू पनि यहाँ हुन सक्छन् र आकस्मिक धनका खर्चहरू, सामान हराउने, चोरी हुने, नोक्सान हुने या कहीँ न कहीँ राजदण्ड भोग्नुपर्ने अवस्था तपाईँलाई यहाँ नआउला भन्न सकिन्न। यो कुरामा विशेष सावधानी अपनाउनुहोला। नित्य भगवान श्री सूर्यदेवलाई जल अर्पण गर्नुहोला। ओम घृणिः सूर्याय नमः भनेर सूर्यदेवको यो मन्त्र सही तपाईँले नित्य सूर्यलाई जल अर्पण गर्नुहुन्छ अथवा नित्य तुलसीलाई जल चढाइरहनुहुन्छ भने र आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुन्छ चाहनुभयो भने, अथवा तपाईँले अतिरिक्त कुनै आइतबारको व्रत नै लिन्छु भने पनि सूर्यदेव तपाईँलाई कृपा दृष्टि बर्साइरहनेछन्। बाँकी आर्थिक दृष्टिकोणको हिसाबले तपाईँलाई भन्नुपर्दा वैशाखको महिना, जेठको महिना र साथसाथमा भदौ, वैशाख, जेठ, भदौ, मङ्सिर, पुस, माघको महिना तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहनेछन्। हरेक कुराहरूमा आँटेका ताकेका कामहरूमा तपाईँलाई विशेष सफलता रहनेछ भने कार्तिकको महिना तपाईँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कार्तिकको महिना सूर्यको यहाँ नीच दृष्टि रहन्छ भने भदौ र फागुनको महिनामा थोरै यहाँ सूर्यको राहु भदौ माघ, किनकि फागुनमा राहुसित ग्रहण योग बन्छ भने केतुद्वारा तपाईँको छैटौँ भावमा सूर्यको यहाँ पनि ग्रहण योग हुने हुँदा र राहुद्वारा दृष्ट पनि हुने हुँदाखेरि कहीँ न कहीँ यो भदौ र फागुनको महिना र कार्तिकको महिना तपाईँ अलिकति सावधान रहनुहोला। कुनै कुनै सरकारी दण्ड, राजदण्ड या कुनै गुप्त शत्रुहरूद्वारा तपाईँलाई आइलाग्न सक्ने अचानक यस्ता कुनै चुनौतीहरू को सामना गर्नुपर्ने अवस्था हुनसक्छ। यो कुराको लागि विशेष राहु, केतु र सूर्यदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको यो वर्ष अत्यन्तै नसोचेको किसिमको सफलताको योग तपाईँले पाउनुहुनेछ। साढे साती शनि हुँदा हुँदै पनि यति धेरै अन्य ग्रहको गोचर परिवेश मिलेको छ। यस कारणले गर्दा तपाईँलाई धेरै भाग्यमानी राशिमा पनि यो वर्ष पनि तपाईँ पर्न सफल बन्नुभएको छ। त आदरणीय मीन राशिका दर्शक महानुभावहरू, भिडियो हजुरलाई के कस्तो लाग्यो, कहाँसम्म सुन्दै आउनुभयो, यदि धैर्य धारण गरेर अन्तिमसम्म सुनिरहनु भएको छ भने, किनकि जसले समुद्रको गहिराइमा पुग्छ, समुद्रको पिरमा पुग्छ, त्यसैले मोती प्राप्त गर्छ भनिन्छ। जसले धैर्य धारण गरेर सुरुदेखि अन्तिमसम्म भिडियो सुनिरहनु भयो उहाँले अवश्य पनि केही न केही कुरा बुझ्नु भएकै छ होला र कहीँ न कहीँ केही कुरा अझै पनि केही बुझ्न बाँकी रहेको छ भने अथवा म अलिकति केही छिटो बोलेको छु या तपाईँलाई बुझ्न कठिन भएको छ भने अवश्य पनि वाट्सएप नम्बर मार्फत तपाईँहरूले जोडिएर आफ्नो जन्मकुण्डली चिटा टिप्पणी देखाउन कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने सामान्य दक्षिणा दिएर सामान्य शुल्कमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो कुनै पनि चिना टिप्पणी देखाउन सक्नुहुनेछ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यता जादु टुनामुना तपाईँलाई कसैले गरेको शङ्का छ, टुनामुना हटाउनु पर्नेछ या कहीँ न कहीँ तपाईँको कालसर्प दोष छ, पितृदोष छ या कुनै दुःख दरिद्रता निवारण छैन, कारोबारमा ठप्प भएको छ, पैसाको बचत भएको छैन, प्रेममा असफलता मिलिरहेको छ, धोका खाइरहनु भएको छ, वैवाहिक जीवनमा तहस नहस बनिरहेको छ या कुनै यस्ता कामहरू तपाईँका बिग्रेका छन् या कुनै यस्तो कुनै विशेष कुनै समस्यामा हुनुहुन्छ भने र कुनै मनका दिलका कुरा खोल्न चाहनुहुन्छ, दुःखका गुनासाका समस्याहरू चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट हामीलाई पनि अवसर दिनुहोला। हजुरको लागि एउटा परीक्षा भने हामीलाई एउटा अवसर हुनेछ। साथसाथमा भिडियो मन परेको छ भने धेरैभन्दा धेरैमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।